एउटा कुकुरले नपाएको मान्छेले दुःख पाउँदाखेरिको पीडा सम्झिँदाखेरि अहिले पनि मलाई के लाग्छ भने ठिक छ, सम्बन्ध छ, बोलचाल छ, कुराकानी हुन्छ, त्यो आफ्नो ठाउँमा छ। छोरीको जिन्दगी बनाउने, छोरीको घरबार चाहिँ राम्रो होस्, राम्रो बनाइदिने, मेरो जस्तो घरबार नबिग्रियोस्। एउटा मान्छेको 10जना बोयफ्रेन्ड गर्लफ्रेन्ड हुँदाखेरि त हुन्छ भनेदेखि मेरो जिन्दगीमा म एक्लो छु कि म कुनै अब साथ सपोर्टमा बसेको छु भने माया गर्ने, मन पराउने, बिहे गरौँ भन्ने त अब जति पनि हुन्छन् होइन, छन् पनि।
होइन?
दुई चारजना मान्छेहरूले कुरा काटेनन्, खिल्ली उडाएनन्, गिराउन खोजेनन् भने अगाडि बढ्न सकिँदैन, सफलताको बाटो रोज्न सकिँदैन। मलाई लाउन खानै अभाव भएको भए सायद मागेर हिँड्ने पर्ने दिन आउँथ्यो भनेदेखि चाडपर्वमा चाहिँ सबै फ्यामिलीलाई एक जोड लुगा पठाइदिन्छु, त्यति मात्रै, हेर्नु पर्दैन।
श्रीमानलाई के छ, पठाउनुहुन्न?
पठाउँछु नि सबैजनालाई, मैले छुटाउँदिनँ, नन्दा, आमाजु, सासू ससुरा।
अनि श्रीमानलाई त सबै। अनि के छ अहिले व्यापार, के कति कमाइ भइरहेछ, के पहिला जस्तै छ कि के छ अहिले?
अहिले अब पहिलेको जस्तो त छैन होइन, अब जे भए पनि ठिक्क ठाउँमै छ, धेरै पनि होइन, अब नहुँदै नहुने पनि होइन, ठिक्क भनौँ न।
भनेपछि राम्रै छ, समग्रमा व्यापार भइरहेछ।
हजुर हजुर।
अरूको भन्दा होटेल जुन तपाईँको चाहिँ राम्रो चलेकै छ।
अब
अब कतिपयले फेरि विश्वास गर्दैनन् तपाईँका कुराहरूलाई लिएर चाहिँ, हाम्रो पनि होटेल छन्, हामी पनि गर्छौँ, यो कविता बिष्टले चाहिँ फुर्ती लायो भन्नेहरू धेरै छन् क्या फेरि।
हजुर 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 हजुर। त्यो अरूलाई विश्वास गरून् भनेर मैले व्यवसाय गर्ने पनि होइन, अरूको लागि व्यवसाय गर्ने पनि होइन, आफ्नो लागि व्यवसाय गर्ने हो। आफूलाई पुगेर अरूलाई पुर्याउन सकिएको छ, त्यसैमा ठुलो कुरा हो। मलाई अरूले के भन्छन्, अरूको लागि यस्तो गर्छु भन्ने सोच विचार मलाई आउँदैन, मेरो लागि गर्ने हो।
के छ अहिले कविता बिष्टको आम्दानी चाहिँ कति छ खासमा, के हो?
अब त्यो आम्दानीको त अब हिसाब किताब गरिँदैन, अब आम्दानी जे होस् आफूलाई पुगेको छ भनौँ न होइन, आफूलाई पुगेर अरूलाई दिन पुगेको छ, कसैबाट माग्नु परेको छैन।
के छ अनि श्रीमानलाई नि पाल्नु भएको छ भन्ने कुराहरू आइरहेछन्, के हो खासमा?
अब उहाँको त
श्रीमानलाई पनि तपाईँले हेर्नु भएको छ अरे त पूर्ण रूपमा हो?
होइन, उहाँको त घर छ, अब त्यसरी मैले हेर्नु ओर्नु पर्दैन। कहिलेकाहीँ यसो नानीहरूलाई लुगाफाटो पठाउँदा यसो चाडपर्वमा चाहिँ सबै फ्यामिलीलाई एक जोड लुगा पठाइदिन्छु, त्यति मात्रै, हेर्नु पर्दैन।
श्रीमानलाई के छ, पठाउनुहुन्न?
पठाउँछु नि सबैजनालाई, मैले छुटाउँदिनँ, नन्दा, आमाजु, सासू ससुरा।
अनि श्रीमानलाई त सपिङ गरिदिनु पर्यो त कविताजी। अनि के हो यो खासमा, अलि माया अलि कम भयो क्या हो?
खोइ के भयो होइन, त्यस्तो होइन, उहाँसँग पनि भरिपूर्ण छ नि त, मैले खासै हेर्नै पर्ने पनि छैन, जे होस् उहाँलाई पनि ठिकै छ। त्यसमा अब कहिलेकाहीँ अब नानीहरूलाई पठाउँदाखेरि मैले उहाँहरूलाई पनि छुटाउँदिनँ।
भनेपछि के तपाईँलाई माया गर्नुहुन्छ नि श्रीमानले, कति साथ सपोर्ट गर्नुहुन्छ?
अब त्यो मैले एक्लो जिन्दगी यो ठाउँसम्म आइसकेको मान्छे, मलाई उहाँहरूको साथ सपोर्ट चाहिन्छ र उहाँले मलाई माया गर्नै पर्छ भन्ने पनि छैन। एउटा कानुनी हिसाबले डिभोर्स भएको मान्छे हो म होइन। उहाँले अब साथ सपोर्ट दिनुहुन्छ भने उहाँको अधिकारको कुरा हो र उहाँको इच्छाको कुरा हो। मलाई साथ सपोर्ट दिनु, मलाई माया ममता दिनु भनेर त्यो म भन्दिनँ। यो ठाउँसम्म त म आएर उभिसकेँ भने हिजोको दिनमा यो ठाउँमा म थिइनँ, जुन बेला चाहिँ मलाई एउटा खानै अब केही एउटा भनौँ न एउटा 10 रुपियाँको केही किनेर खानु पऱ्यो भने त्यो दिन मलाई अब नभएको दिन थियो भने चाहिँ अहिले म त कसैलाई पनि यसरी गरेर चाहिँ म हिँड्दिनँ, किनभने म मेरो ठाउँमा ठिक छु, म आफू खुसी भएर अरूलाई पनि सकेसम्म खुसी बनाऊ भनेर हिँडेको मान्छे हो।
फेरि दर्शकहरूले फेरि यसको चाहिँ अरू नै कोही छ कि माया प्रेममा पो छ कि कविता बिष्ट भन्ने बुझ्लान् नि फेरि तपाईँले यसो भन्दै गर्दा माया गरे गरून् नगरे नगरून् भन्नेले त फेरि अर्थले फरक बुझिएला।
अब दर्शकहरूले त होइन, दर्शकहरूले यो विषयमा सोध्ने कुरा होइन। एउटा मान्छेको 10जना बोयफ्रेन्ड गर्लफ्रेन्ड हुँदाखेरि त हुन्छ भनेदेखि मेरो जिन्दगीमा म एक्लो छु कि म कुनै अब साथ सपोर्टमा बसेको छु भन्ने त त्यो मेरो मनमा थाहा छ। अरूले जे भन्छन् त्यो मलाई मतलबको कुरो भएन कि।
भनेपछि तपाईँ माया प्रेममा हुनुहुन्छ कविताजी, खुलस्त पारिदिनुहोस् है आज।
अब होइन, त्यस्तो होइन, होइन, त्यस्तो होइन, त्यस्तो होइन, होइन।
होइन है, भनेपछि अब माया गर्ने मन पराउने छन्, तर अब त त्यो तपाईँको कुरा रह्यो भन्न खोज्नु भयो होइन?
हजुर हजुर, होइन, माया गर्ने, मन पराउने, बिहे गरौँ भन्ने त अब जति पनि हुन्छन् होइन, छन् पनि। र मैले बोलेका कुराहरूमा उहाँहरूले यसरी भन्या रहेछ भनेर पनि पछिबाट फोन गरेर पनि भन्नुहुन्छ होइन। त्यो म नहुने होइन, हुनुहुन्छ। तर पनि मेरो सोच विचार के भने एउटा बालकपनमा बिहे गरेर त्यो जिन्दगी कटाएर 11 वर्ष त्यो जिन्दगी कटाएर त्यतिसम्मको एउटा कुकुरले नपाएको मान्छेले दुःख पाउँदाखेरिको पीडा सम्झिँदाखेरि अहिले पनि मलाई के लाग्छ भने ठिक छ, सम्बन्ध छ, बोलचाल छ, कुराकानी हुन्छ, त्यो आफ्नो ठाउँमा छ, तर सम्बन्ध फुटेको सिसा जोडिन्छ भन्ने पनि छैन होइन। ठिक छ, बोल्नु हाँस्नु भेटघाट गर्नु, नानी छ होइन, छोरीहरू छ, त्यो ठुलो कुरो भएन। फुटेको सिसा जोडिन्छ नै भन्ने पनि ग्यारेन्टी छैन। बाइचान्स जोडिहाल्यो भने पनि अलिकति प्रमाणित तरिकाले जोडिँदैन, नयाँ जस्तो हुँदैन होइन। त्यही सोध्छु मैले त।
हो है। भनेपछि अब सबै कुरो समग्रमा सबै ठिक छ।
हजुर
अब चाहेको खण्डमा अब दुवैजनाको सहमतिमा अगाडि बढ्ने कुरा हो। माया प्रेम भनेको अब धेरै थोरै रहँदै आएको छ।
हजुर हजुर
अब सामाजिक सञ्जालतिर पनि अब हामीले योभन्दा अगाडि पनि तपाईँको अन्तर्वार्ता लिँदै गर्दाखेरि ती कुराहरू आइरहेका छन् र नेपालमा अहिले पछिल्लो समयको जुन घटना हेर्ने हो भने डिभोर्स गरेको 8औं 10औं वर्षपछि पनि फेरि त्यही श्रीमतीसँग फेरि पुनर्मिलन भएर जुन जिन्दगीलाई अगाडि बढाएका त्यस्ता घटनाहरू पनि छन्।
हजुर।
कविताजीको नि जिन्दगीमा नहोला भन्न चाहिँ सकिन्न होइन?
अब त्यो पछिको कुरा हो, सायद त्यहीँ जोडिन पनि सक्ला, सायद के अझै बाहिरै पनि हुन सक्ला, के हुन सक्ला, त्यो यथार्थ पछि खुलिहाल्छ होइन। र मेरो सोच विचार चाहिँ के हो भने मेरो छोरीको लागि चाहिँ म केही पनि गर्दिनँ, म यसरी नै दुःख गरेर मेरो छोरीको लागि केही ब्यालेन्सहरू रकमहरू जम्मा गरेर राख्छु, म बेग्लो सोच विचार चाहिँ गर्दै गर्दिनँ भनेर भनेको छ। तर मान्छेले अब 45-50 वर्षमा त बिहे गरेका छन्, अब के हुन्छ हेरौँ।
के छ तपाईँले 50 वर्षमा गर्ने विवाह
अब हेरौँ के हुन्छ, पछिको कुरा हो त्यो, अहिले सोच विचार चाहिँ केही नै छैन। अब 23 वर्षको हुँदाखेरि चाहिँ अदालतमा गएर ल्याप्चे हानेर डिभोर्स गरेको महिला 23, 24, 25, 26, 27, 28, 29, 30 भनेपछि अब 8 वर्ष त कटाइयो एक्लो जिन्दगी नै होइन। अब योदेखि उता के हुन्छ हेरौँ, सोच विचार जारी छ।
है? अनि के छ कविताजीलाई चाहिँ कस्तो खाले केटाहरू चाहिँ मनपर्छ? कि ह्यान्डसम हुन पर्यो कि हिरो हुन पर्यो कि पैसा भएको खानदानी हुनु पर्यो, के हो यो खासमा?
नाइ त्यो त्यस्तो न मलाई पैसावाला पनि चाहिएन, राम्रो ह्यान्डसम पनि चाहिएन, त्यो सोच विचारमा म गएकै पनि छैन होइन। मलाई त्यो सानो त्यो पनि सोचेकै छैन मैले।
तपाईँभन्दा सानो भए नि हुन्छ? सानो केटा होचो।
त्यो सोच विचार राखेको छु भने तपाईँलाई पत्रिकामा छापिदिनु है भनौँ। तर मैले ह्यान्डसम, राम्रो, धनी, सानो ठुलो त्यस्तो केही पनि सोचेको छैन। बस यति हो कि छोरीको जिन्दगी बनाउने, छोरीको घरबार चाहिँ राम्रो होस्, राम्रो बनाइदिने, मेरो जस्तो घरबार नबिग्रियोस्, यो मात्रै सोच विचार छ। बाँकी कुरा भनेको त अब
आफूले दुःख पाए तापनि छोरीहरूको चाहिँ राम्रो उज्जवल भविष्यको कामना गर्नुहुन्छ, पढाउनुहुन्छ, शिक्षा दीक्षा दिएर अगाडि बढाउनुहुन्छ।
हजुर, नत्र भने त तपाईँले देखि पनि राख्नुपर्छ र अहिले भइ पनि रहेछ, मान्छेले भोगी पनि रहेछन्। श्रीमान विदेशमा पैसा कमाउने, श्रीमती चाहिँ यहाँ हरै गरेर हिँड्ने, त्यति नभएर श्रीमान आउने बेलामा घरै छोडेर हिँड्ने। तर म एक्लो मान्छे किन त यसरी एउटा किला ठोके जस्तो भएर बसेको छु त, त्यो पनि त सोच्नु पर्यो नि त हजुरहरूले।
बिल्कुल पनि अब तपाईँको कुरा धेरैले मन पराइराख्नुहुन्छ, धेरैले सुन्न चाहनुहुन्छ। कविताजी स्पष्ट बोल्नुहुन्छ, जे बोल्नुहुन्छ सत्यता बोल्नुहुन्छ भन्ने धेरैले अब कुराहरू नै आउँछन् र अब व्यापार व्यवसाय कुराहरूलाई चाहिँ तपाईँको कतिपय कुरालाई चाहिँ टिका टिप्पणी पनि गर्छन्। तपाईँ चित्त दुखाउनुहुन्छ कि हुँदैन, के छ?
मलाई चाहिँ केही पनि चित्त दुख्दैन त्यस्ता विषयमा, किनभनेदेखि दुई चारजना मान्छेहरूले कुरा काटेनन्, खिल्ली उडाएनन्, गिराउन खोजेनन् भने अगाडि बढ्न सकिँदैन, सफलताको बाटो रोज्न सकिँदैन, त्यस्ता मान्छेहरू आउँछन्। तर पनि मैले यति भन्छु कि मलाई लाउन खानै अभाव भएको भए सायद मागेर हिँड्ने पर्ने दिन आउँथ्यो भनेदेखि कसैलाई पनि दिनका दिन हेरेर रातारात चाहिँ सहयोग गरेर हिँडिँदैन थियो होला। यति मात्रै भन्न चाहन्छु। अरूलाई म यति धन सम्पत्ति कमाउँछु, म यस्तो गर्छु उस्तो गर्छु, मसँग सम्पत्ति नै सम्पत्ति छ भने फुर्ती चाहिँ म कहिले पनि लडाउँदिनँ।
कति करोडको होला तपाईँसँग सम्पत्ति सबै जोड्ने हो भने?
त्यस्तो अब त्यो
फेरि चोर नआउलान् घरमा, फेरि समस्या छ है।
अहिले त अलिक समय खराब छ अरे होइन, आफूले मान्छेको एउटा नाकको फुलीले त ज्यान गइरहेछ होइन, झन् अब यस्तो कुरा गर भन्दा झन् खतरा हुन सक्छ नि त।
कति 2-3 करोडको होला?
खोइ अब कति करोड छ कति करोड छ पछि लास्ट।
के छ अब तपाईँ गाडी छ दुईटा
अहिले गाडी बेचिसक्यो।
बेचिसक्नुभयो, गाडीको जुन गाडी बेच्नु भएको हो पैसाले के गर्नुभयो त्यो लगानी?
अहिले यो जुन मन्दीले गर्दाखेरि अब गाडी चाहिँ बेच्यो।
अब गाडीको त्यो गाडी बेचेको पैसा त कति त सहयोग गरेरै सक्यो, कति खाएरै सक्यो, कति के के गरियो।
के छ, कहाँ लगानी गर्नुभयो कविताजी, खोलाइदिनुहोस् न आज।
होइन, अहिले मैले काहीँ पनि लगानी गरेको छैन। अब भाइहरू तिनजना अब बाहिर युकेको लागि अब भाइहरूलाई ट्राई गरेको छु तिनजनालाई, अब भेना र भाइहरूलाई अब त्यता पठाउने।
के छ, घर जग्गा किन्ने त्यस्तो केही सोचाइमा?
अब खासै नेपालमा अहिले लगानी हालेर व्यवसाय अलिकति बढाउने चाहिँ समय छैन कि, त्यही भएर मैले व्यवसाय काहीँ पनि बढाएको पनि छैन, केही नि गरेको छैन। अहिले चाहिँ यतिकै अब बस्ने, अब कहिले समय कति समयसम्म यस्तै मन्दी हुन्छ, त्यो मन्दी कटिसकेपछि चाहिँ केही गर्ने भन्ने सोच विचार छ।
भनेपछि अहिले के छ, घर बनाउने, जग्गा किन्ने?
होइन, अहिले केही नगर्ने, जब यो मन्दी कतिसम्म हुन्छ, यो मन्दी खोलिसकेपछि राम्रो भइसकेपछि चाहिँ अब सोच विचार।
हुन्छ कविताजी, हामी अन्तिममा छौँ, सबैले हेरिराख्नु भएको छ, सबै दर्शक श्रोताहरूले तपाईँलाई मन पराउनुहुन्छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
अब उहाँहरूको लागि त म के भन्छु भने अब सकेसम्म सुरुदेखि अन्तिमसम्म मेरो इन्टरभ्यू सुनेर हेरेर मिठो कमेन्ट गर्नुहोला होइन। मैले कसैलाई घोचपेच पनि गर्दिनँ, म आफू धन सम्पत्तिको घमण्ड पनि देखाउँदिनँ होइन। उहाँहरूले अब थोरै थोरै एक कुड्का हेरेर पनि कसै मान्छेलाई यो घमण्डी रहेछ भन्ने जस्तो लाग्ला होइन। घमण्डको कुरा कुनै पनि गर्दिनँ। सकेसम्म एकदमै राम्रो मिठो कमेन्ट गरिदिनु होला, सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद है त।
हस्।